नमस्कार, मेरो नाम यशोदा गिरी। मैले आज एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ एक्लो यात्री। यहाँ गल्तीहरू लुकाएर दोष पचाएर इमानको सम्मान खोज्ने म कसरी भनौँ उसले राम्रो गरेको छ। यहाँ गल्तीहरू लुकाएर दोषहरू पचाएर इमानको सम्मान खोज्ने म कसरी भनौँ सबै उसले राम्रो गरेको छ। तिम्रो सहयोगलाई दोष देख्ने भएँ, तिम्रो आत्मीयतालाई स्वार्थी बनाएँ। हरेक व्यवहार आफ्नै सही भन्न जान्दिन र त, हरेक व्यवहार आफ्नै सही भन्न जान्दिन र त। आत्मीयता बाँड्नेहरू खै किन किन असफलताको दोष भरिपूर्ण देखाउँछन्। खै किन किन आत्मीयता बाँड्नेहरू सफलताको दोष भरिपूर्ण देखाउँछन्। कतै गल्ती हुँदैन भन्दिन म, कतै गल्ती हुँदैन भन्दिन म। गल्तीलाई सच्याउने सुझाव मिल्दैन आफ्नै निर्णयमा झुट तारिफ पाएपछि, आफ्नै निर्णयमा झुट तारिफ पाएपछि आत्मीयताहरूले साथ छोडेको थाहै हुँदैन। सल्लाह सुझावलाई नमान्ने कहाँ थिएँ र म, सल्लाह सुझावलाई नमान्ने कहाँ थिएँ र म। पछाडि कुरा काटेर अगाडि तारिफ गर्ने साथ मिल्यो भने जो कोही पनि बाटो बिराउन सक्छ। पछाडि कुरा काटेर अगाडि तारिफ गर्ने साथ मिल्यो भने जो कोही पनि बाटो बिराउन सक्छ। हो यो पक्का हो, मनमा कुरा लुकाएर व्यवहार अर्कै गर्नेहरू। हो यो पक्का हो, मनमा कुरा लुकाएर व्यवहार अर्कै गर्नेहरू समाजका सफल मान्छे हुने रहेछन्। सबैलाई आफै जस्तो देख्नु जो कोहीको बानी हो, सबैलाई आफू जस्तो देख्नु जो कोहीको बानी हो। आफू असल बन्नको लागि कहाँ कति सत्य इमान्दार छु आफैले बुझ्नुपर्छ। आफू असल बन्नको लागि कहाँ कति सत्य र इमान्दार छु आफैले बुझ्नुपर्छ। म कहिले सोच्दिनँ आफू सही अरू दोषी छ, म कहिले सोच्दिनँ आफू सही अरू दोषी छ। तर अगाडि तारिफ पछाडि गलत भन्ने आत्मीयहरूबाट सच्चिन चाहेर पनि, अगाडि तारिफ पछाडि गलत भन्ने आत्मीयहरूबाट सच्चिन चाहेर पनि तारिफ बटुलिरहेँ गलत बनिरहेँ, तारिफ बटुलिरहेँ गलत बनिरहेँ। अरूको जीवन यस्तै हो जस्तो लाग्छ, अरूको जीवन पनि यस्तै हो जस्तो लाग्छ। परिणाम एक्लो यात्री, परिणाम एक्लो यात्री। धन्यवाद।